नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज स्वतन्त्र न्यायालयको गठन भएको अर्थात् नेपाली जनताले स्वतन्त्र रूपमा न्याय पाउन थालेको 65 वर्ष पूरा भएर 66औं वर्षमा प्रवेश गरेको छ र देशभर 66औं कानुन दिवस मनाइँदैछ। यो 66 वर्षको इतिहासमा न्यायालयको क्षेत्रमा विभिन्न उतार चढाव आएका छन्, तर सबैभन्दा बढी निष्पक्ष र जनताले अन्तिम आशा गर्ने, भरोसा गर्ने निकायको रूपमा स्वतन्त्र न्यायपालिकालाई लिने गरिन्छ। विगतमा यसप्रतिको विश्वास दृढ रहे पनि पछिल्लो केही वर्ष यता नेपालमा विभिन्न राजनीतिक हस्तक्षेपकरण, नियुक्तिका विषय, प्रक्रियाका विषय र न्यायालयको कार्य सम्पादनका विषयलाई विभिन्न राजनीतिक खिचातानीले गर्दा यो स्वतन्त्र न्यायपालिकालाई पनि विवादित विषय बनाइएको छ। र पछिल्लो भर्खरै प्रधान न्यायाधीशमाथि लागेको महाअभियोगको बारेमा देश विदेशमा रहेका नेपालीहरूले न्यायालयमाथिको हस्तक्षेप वा सत्तापक्ष का पार्टीका नेताहरूले यसलाई चाहिँ स्वाभाविक भनेर जुन एउटा फरक फरक प्रकारको टीका टिप्पणी गरिरहेका छन्, यसले जनता अझै अन्यलतातर्फ गएका छन् कि न्यायालयमा गल्ती कसको हो, न्यायालय स्वतन्त्र हुने कि नहुने भन्ने कुरा। जे भए पनि न्यायालय स्वतन्त्र भएन भने जनताले न्याय पाउँदैन र कुनै पनि कानुनको अर्थ रहँदैन। हामी यी विभिन्न विषयमा केन्द्रित रहनेछौँ। हामीसँग कुराकानी गर्न हुनुहुन्छ अधिवक्ता सुनिलरञ्जन सिंह। सिंहज्यूलाई स्वागत छ।
धन्यवाद।
आज 66औं कानुन दिवस मनाइरहँदा नेपालको यो 66 वर्षको इतिहासलाई हामी कसरी बुझ्न सक्छौँ, कसरी सम्झन सक्छौँ?
आज हामीले यो नेपालको कानुन दिवस मनाइराख्दाखेरि सर्वप्रथम त मलाई के लागेको छ भनेदेखि न्यायिक इतिहासमा यो भन्दा पहिला यस्तो ग्रहण कहिले लागेको थिएन। यो पहिलोचोटि हो। प्रधान न्यायाधीशलाई महाअभियोग लाग्यो, त्यो पनि एउटा मुद्दाको सन्दर्भ जोडेर। यो नहुनु पर्थ्यो। वास्तवमा यो घटनाले हामी स्वतन्त्र न्यायपालिकाको चाहना गर्ने व्यक्तिहरूको आशामाथि ठुलो कुठाराघात भएको छ। तथापि मैले सर्वोच्च अदालतमा यो मुद्दा दायर गरिसकेपछि यसमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश भइसकेपछि प्रधान न्यायाधीशज्यू काममा फर्किसक्नु भएको छ र आशा गरौँ आगामी दिनमा न्यायालयको जुन स्वतन्त्रता सक्षमता छ त्यसमा प्रहार कहीँ कतैबाट नहोस् भनेर यही म कानुन दिवसको उपलक्ष्यमा पनि शुभकामना दिन चाहन्छु सबैमा।
जस्तो कि न्यायालयलाई जनताको अन्तिम आशाको ढोका मान्ने गर्दछन्, तर न्यायालय जुन हिसाबले विवादतर्फ खिचिँदैछ, अब जनताको अन्तिम हुन्छ नि एउटा भरोसाको केन्द्र कहाँ रहने?
हो, यस्तो हुन्छ, न्यायालयलाई वास्तवमा विवादतिर तान्नु हुँदैन। हेर्नुहोस्, फैसला भनेको, आदेश भनेको कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ। मेरो लागि त्यो राम्रो हो, तपाईँको लागि नराम्रो हुन सक्छ। यो अन्तर्राष्ट्रिय सिद्धान्त नै हो र हाम्रो संविधानले पनि के भन्छ भनेदेखि कि अदालतको आदेश फैसला जस्तो भए पनि त्यसलाई मान्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब न्यायाधीशज्यूहरू मानव नै हुन्, कहीँ न कहीँ कुनै न कुनै कुरा त्यो लेखियो वा कुनै फैसला आदेश आयो भनेदेखि कसैको पक्षमा होला, कसैको विपक्षमा होला, एउटा त हार्ने एउटाले त जित्ने स्वाभाविक नै हो। त्यो भएको हुनाले यसलाई टिक्का टिप्पणीको विषय बनाउनु चाहिँ पर्छ, तर महाअभियोगै लाउनु चाहिँ पर्दैन र यो लगाउनु हुँदैन थियो, मेरो मान्यता हो।
अहिले सरकारको काम र न्यायपालिका या व्यवस्थापिका कार्यपालिकाको काम एउटा शक्ति पृथकीकरणको सिद्धान्त सन्तुलित रूपमा छैन भन्छन्। हिजो मात्रै विजय कुमार गच्छदारको पार्टी सरकारमा गएको छ र त्यसमा एउटा शर्त राखिएको छ कि टिकापुर घटनाका अभियुक्त जो जेलमा छन् 7 दिनभित्र रिहा गर्नुपर्छ भनेर। एकातर्फ प्रहरीले प्रमाण जुटाएरै अदालतमा पेश गरेको होला, अदालतले प्रमाण हेरेरै फैसला सुनाएको होला। यदि प्रधानमन्त्रीज्यूले रिहा गर्ने हो भने अब अदालतले र प्रहरीले कारबाही, यदि गलत प्रक्रियाले जेलमा राखेको छ भने उहाँहरूमाथि कारबाही हुनुपर्ने होइन?
होइन, यो टिकापुर घटना लगायत यो मुद्दा फिर्ता सम्बन्धमा अहिलेको वर्तमान गृहमन्त्रीज्यूले हामीलाई पनि बोलाउनु भएको थियो। त्यसमा महान्यायाधिवक्ताज्यूहरू पनि थियो, हामीसँग सल्लाह लिनुभएको थियो र हामीले त्यसको बारेमा अहिलेसम्म सुप्रिम कोर्टबाट भएको फैसलाहरूको ट्रेन्ड के छ, अहिलेको ऐन कानुन के छ भन्ने हामीले ठुलो अध्ययन गरेका थियौँ र हामीले एकदमै प्रष्ट रूपमा भनेका थियौँ। त्यहाँ दुईटा कन्डिसन छ कि एउटा कि अहिलेसम्म त्यो होलसेल रूपमा मुद्दा फिर्ता लिन पाइँदैन, प्रत्येक मुद्दाको ब्याकग्राउन्ड के छ तयार पारेर क्याबिनेटले छुट्टा छुट्टै रूपमा त्यसको डिसिजन दिनुपर्छ त्यो फिर्ता लिने सम्बन्धमा। र त्यसमा जाहेरी दाताको अदालतमा आइसकेपछि जाहेरी दाताको समर्थन चाहिन्छ भनेर त्यो अहिलेसम्मको सर्वोच्च अदालतको फैसलाहरूको ट्रेन्ड छ। र अहिले मुद्दा फिर्ता सम्बन्धी जुन छ व्यवस्थाहरू त्यो पनि यसमा म्याच खाँदैन। एउटा अर्को तपाईँको फरारको जो फरार अभियुक्त छन्, मुद्दा अब मानौ 20 जना माथि लागेको छ, 4 जना जेलमा छन्, 16 जना फरार छन् भनेदेखि त्यसको बारेमा जबसम्म ऊ अरू व्यक्ति पनि त्यहाँ आउँदैन, अदालतमा आएर सरेन्डर गर्दैन, अदालतले जेसुकै आदेश गरौँ तबसम्म फिर्ताको सम्बन्धमा त्यहाँ समस्या छ।
16 जना फरार छ। हुन त तपाईँ अब कानुनी विषयमा बोल्ने व्यक्ति, तर त्यसका एउटा मुख्य अभियुक्त दिल्लीको मुम्बईको ताज होटलमा प्रधानमन्त्रीज्यूले नै भेट्नु भएको कुरा पनि बाहिर आएको थियो।
हामीले सुझाव दिएका थियौँ।
मेरो प्रसङ्ग कहाँ थियो भने प्रहरीले प्रमाण नजुटाइकन अदालतमा राख्दैन, अदालतले प्रमाण नदेखिकन फैसला सुनाउँदैन, सजाय सुनाउँदैन भने अब प्रधानमन्त्री या सरकारले त्योलाई फिर्ता लिने हो भने प्रहरीको काम र अदालतको काममाथि प्रश्न उठ्छ कि उठ्दैन?
होइन, यसलाई दुईटा ढङ्गबाट हेरौँ। कतिपय अब एउटा प्योर तपाईँको क्रिमिनल केसेसहरू हुन्छ, कतिपय राजनीतिसँग जोडिएको विषयवस्तु हुन्छ। मुद्दामा प्रमाण जुटाउने कार्य प्रहरी प्रशासनको हो, त्यो प्रमाणहरू जुटाइन्छ। अब मुद्दालाई राज्यले कसरी लिने, फेरि के देखियो भनेदेखि योभन्दा पहिला एकैचोटि होलसेलमा हेनियस क्राइमहरूको मुद्दा पनि फिर्ता लिने गरियो, जसलाई अदालतले समय समयमा ब्रेक लगाएको छ, केही नर्म्सहरू ले डाउन गरेको छ, प्रिन्सिपलहरू, र त्यो अनुसार गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मुद्दाको प्रकृति के हो त्यसमा जानुपर्ने हुन्छ।
तर पनि अब अर्को प्रसङ्ग जोड्छु कि एउटा सर्वोच्च अदालतले नै फैसला सुनाएका व्यक्तिलाई प्रहरीले पक्रदैन भनेपछि सर्वोच्च अदालत गलत कि प्रहरी गलत? समन्वय हुने हो भने त निर्णयको सम्मान गर्नु पर्यो नि, होइन?
यस्तो छ, होइन, मैले अघि पनि भने सर्वोच्च अदालतको फैसला जस्तो भए पनि जेसुकै भए पनि सबैले मान्नुपर्छ। त्यो मानिएन भनेदेखि अराजकता हुन्छ। यो भन्दा भन्दै मैले के भन्दैछु भनेदेखि त्यसो भए अन्तिम व्याख्या गर्ने, अन्तिम फैसला गर्ने, आदेश गर्ने सर्वोच्च अदालत नै हो। अब त्यहाँबाट यदि अन्तिम फैसला अन्तिम व्याख्या भइसकेछ भनेदेखि त्यसलाई त मान्नुपर्ने हुन्छ। त्यो भएको हुनाले जहाँ रुल अफ ल छ, जहाँ कानुनको सर्वोच्चता छ, यो सर्वोच्च अदालतको जहाँ मान्ने सिद्धान्तहरू छ त्यसको फैसला आदेश मान्नै पर्छ, त्यसमा त सबैले मान्नुपर्छ, यसमा कुनै दुई मत छैन। जहाँसम्म प्रहरीको कुरा छ, हुनसक्छ प्रहरी प्रशासनले खोजिराखेको होला, मान्छे फेला नपरेको होला, तर हामी तपाईँले बुझिरहेछौँ प्रहरी प्रशासनले खोजिराखेको छ, फेला पर्छ, त्यसलाई राखिन्छ, त्यो कार्यान्वयन हुन्छ, आशा गरौँ।
अर्को एउटा कानुनी प्रसङ्गकै कुरा जुटाउन खोज्छु कि नेपालको परिवेशमा जस्तो दुईजना व्यक्तिहरू लामो समय वर्षौँदेखि अनसन बस्यो, आफ्नो छोराको हत्यारालाई कारवाही गरी पाऊँ, व्यक्तिगत रिसिबीलाई राजनीतिकरण मुद्दा गरियो भन्ने कुरा, जो गङ्गा प्रसाद र उनको श्रीमान एकजनाको मृत्यु भइसक्यो, बेबारिसी अवस्थामा एक वर्षभन्दा बढी भइसक्यो, शिक्षण अस्पतालमा शव राखिएको छ, अर्को अहिले पनि नाजुक अवस्थामा अनसन हुनुहुन्छ। पक्रने प्रयास कतिपटक गर्यो तर केही घन्टामा नै रिहा गरियो भनेपछि जनताले विश्वास कसरी गर्ने कि के त यो गल्ती थिएन भनेर आधार दिनु पर्यो?
यस्तो छ, त्यो प्रकरण वास्तवमा युद्धकालसँग जोडिएर आएको हुनाले यस्तो भइराखेको छ। त्यसको लागि अब अनसनकारीहरूको माग पनि सही हो त्यसलाई, किनभने जसले आफ्नो छोरा गुमायो बिना कारणले उहाँहरूको भनाइ पनि सही हो। र जो यसमा संलग्न छ उहाँहरूको भनाइ के छ भने यो युद्धसँग सम्बन्धित घटना हो, त्यो भएको हुनाले युद्धसँग सम्बन्धित जुन अहिले निकायहरू गठन भएको छ उताबाट हेर्नुपर्छ, उहाँहरूको भनाइ छ, त्यो अवस्था छ। तथापि यसको विवाद अझै अन्तिम भइसकेको अवस्था छैन। यसमा आशा गरौँ यो सब जुडिस किसिमको नै सुप्रिम कोर्टमा पनि यसको ऊ भइराखेको हुनाले यसमा बढी छलफल नगरौँ, तर न्याय पाउनुपर्छ पीडितले।
होइन, न्याय विचाराधीन होला त्यो फरक पाटो हो, तर उहाँहरूलाई मानसिक रूपमा नै सन्तुलन गुमाएको भनेर अस्पताल समेत राखियो, त्यस्तो गर्नेलाई कारबाही हुन्छ कि हुँदैन?
हो, यसमा कुनै हो त्यो त वास्तवमा त्यो त हुनुपर्छ, किनभनेदेखि अब कुनै मुद्दाको कारणले गर्दाखेरि उसको सर्वस्व जान्छ भनेदेखि त राज्यले उचित क्षतिपूर्ति कारवाही त गर्नुपर्छ।
तर भएन, होइन?
त्यो त भएन, त्यो हामीले हेरिरहेछौँ, त्यो हुनुपर्छ।
कस्तो कानुनी राज्यको कल्पना गरिराखेका छौँ आजको दिनमा हामी?
हामी यस्तो छ, अब राम राज्य जस्तो एकैचोटि हामीले चाहेको जस्तो हुँदैन होला। त्यो राम राज्यमा पनि केही न केही त्यहाँ कानुनको उल्लङ्घन भएकै हो त्यहाँ पनि।
तर एउटा सिस्टममा लाने प्रयास हामी गर्दैछौँ, त्यो हुँदैछ। तर बेला बेलामा कुनै यस्तो घटना परिदृश्यहरू आइदिन्छ जसले गर्दाखेरि सम्पूर्ण सिस्टमलाई नै धेरै पछाडि पारिदिँदो रहेछ। जस्तै यो महाअभियोगको प्रसङ्ग आयो, यस्तो यस्तो बेलामा हामी खास गरेर सञ्चारकर्मी, कानुन व्यवसायी, नागरिक समाजहरूको कर्तव्य हो कि यस्तो यस्तो बेलामा स्वतन्त्र न्यायपालिकाको जुन एउटा अवधारणा हो त्यसलाई जोगाइराख्नुपर्छ। तपाईँ हामीले जोगाएनौँ भनेदेखि स्वतन्त्र न्यायपालिका रहेन भने तपाईँले अघि पनि भनिसक्नु भएको छ कि जनताको आस्था केन्द्र अन्तिम न्यायालय नै हो। त्यो रहेन भनेदेखि हामी तपाईँ कहीँ रहन सक्दैनौँ। किनभनेदेखि कार्यपालिकाको एउटा नेचर नै हुन्छ, जहिले पनि तपाईँको अलि अधिकारको प्रयोगमा गर्ने क्रममा कहिलेकाहीँ दुरुपयोग गर्छ। त्यो दुरुपयोग गरेको अधिकार वास्तवमा जनतालाई सुहाउने खालको छ कि छैन, अर्थात् जनताको नागरिक अधिकार हनन गरेको छ कि छैन, त्यसको चाहिँ टेस्ट गर्ने निकाय भनेको अदालत हो। अनि त्यही स्वतन्त्र रहेन भनेदेखि जनताले न्याय पाउँदैन। जनतालाई जहिले पनि त्यो एउटा त्यो मानसिक तनाव हुन्छ, उसले चाहेको न्याय पाउँदैन। अर्को तपाईँको न्याय प्रदान गर्ने स्वयं न्यायमूर्तिलाई त्यो स्वतन्त्र भएर न्याय प्रदान गर्न सक्दैन।
त्यस्तो कल्पना गर्नुहुन्छ भने तपाईँहरूबाट नै केही कमी कमजोरी पनि भएको, जस्तो कि राजनीतिक दलका युनियनहरूको पछाडि लाग्नु, राजनीतिकरण गर्नु, पार्टीकै तर्फबाट प्रतिनिधित्व भएर बारमा पनि प्रवेश गर्नु, कुन पक्षको हो भनेर स्पष्टै भनिन्छ नि होइन। अब नियुक्तिमा पार्टीको आशा गर्नुहुन्छ, पार्टीको तर्फबाट भइदियोस् म मनोनयनमा परौँ भन्ने आशा पनि हुन्छ, तर फैसलामा फेरि निष्पक्ष पनि आशा गर्नुहुन्छ।
होइन, दुईटा कुरा छ। एउटा त हामी कहाँको सिस्टमै कस्तो भइदियो भनेदेखि कहीँ पनि नियुक्तिमा पुग्नलाई कुनै दलको सिफारिस नभइकन थोरैमा छ, स्वतन्त्र छ, अरू ठाउँमा त्यो सिस्टम छ, त्यो हो, यो नराम्रो हो, म भन्दैछु त्यो हो।
तर यो सुरुवात त यहाँबाट भएको छ नि होइन।
तर त्यो ठाउँमा पुगिसकेपछि जहाँबाट गए पनि, जुन सिस्टमबाट गए पनि त्यो सिस्टममा वास्तवमा सुधार गर्नुपर्ने हुन्छ, त्यो आवश्यक पनि हो। तर त्यहाँ गइसकेपछि जुन पदमा बसिन्छ त्यहाँ स्वतन्त्र भएर आफ्नो पदको गरिमा जोगाउनुपर्छ, त्यो हो।
त्यो हो। तर न्यायालय हुन त संसारमै नभएका जति ट्रेड युनियन यो देशमा छन्, तर न्यायालयकै पेरिफेरीमा रहने सम्बन्धित ठाउँमा पनि ट्रेड युनियन हुन कति आवश्यक छ? नहुँदा के हुन्छ?
होइन, ट्रेड युनियनले सधैँ नराम्रो गर्छ भन्ने होइन, ट्रेड युनियनले राम्रो पनि गर्छ। त्यो कलेक्टिभ बार्गेनिङको सिद्धान्त अनुसार नै ट्रेड युनियन आएको हो। तर त्यो ट्रेड युनियनले आफ्नो त्यहाँका कर्मचारी लगायतका हकहितको कुरा गर्छ भने त्यो त राम्रै हो। तर त्यो ट्रेड युनियनको प्रभाव न्याय प्रदान गर्ने सिस्टममा जान्छ भने त्यो नराम्रो।
त्यो गइराखेको पनि छ होइन,
बेला बेलामा हामी हेरिरहन्छौँ, तर त्यो चाहिँ त्यति धेरै त्यो देखिन्न जति राजनीतिक प्रभाव देख्छौँ हामीले, भोग्छौँ, त्यति ट्रेड युनियनके हामीले त्यो इन्टर्नल होला, तर एक्सटर्नल रूपमा सतही रूपमा हामीले राजनीतिक प्रभाव हामी बढी देख्ने गरेका छौँ
कहीँ न कहीँ पाइन्छ। अर्को कुरा, कति 22,000 भन्दा बढी मुद्दा थाती छन् भनेर भनिन्छ सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा मात्रै।
सुप्रिम कोर्टमा। यस,
अब मेरो बाजेले पनि त्यही मुद्दा लडिराख्नु भएको थियो, बुवाले पनि त्यही मुद्दा लडिराख्नु भएको छ, म पनि 3 पुस्तासम्म मुद्दा लड्नेहरू पनि सर्वोच्च अदालत दाइराखेका छन्।
हो हो।
भनेपछि 2 पुस्ता मरिसक्यो, बितिसक्यो होइन, तेस्रो पुस्ताले फेरि त्यसमै खर्च गर्दैछ, त्यो सम्पत्तिभन्दा बढी अदालत जाँदा जाँदै समय र सम्पत्ति खर्च भएको छ। यस्तो न्यायको के अर्थ रहन्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। अहिलेसम्म नेपालको न्यायिक इतिहासमा मै यस्तो व्यक्ति हो, मेरो मुद्दामा 25 दिनमै सुप्रिम कोर्टमा रिट दर्ता गरे, त्यसको अन्तिम फैसला भयो। संस्कृत विश्वविद्यालयको विरुद्धको मुद्दा थियो, त्यो अहिलेसम्म रेकर्ड भएर बसेको छ। त्यति फास्ट मुद्दा फैसला भएको छैन सुप्रिम कोर्टबाट। मान्छेहरू हामी पढ्दाखेरि सफला देवीको केस पढ्थ्यौँ, लड्दा लड्दै मरिन्। यो न्याय वास्तवमा हामीले तुरन्तै चाहन्छौँ, तुरन्तै। तर त्यसको के हो भनेदेखि प्रोसिड्युरल प्रोसेस जुन छ नि, त्यसले गर्दाखेरि न्याय प्राप्त गर्नलाई अप्ठ्यारो पारिदिन्छन्। जस्तै मैले अहिले दर्जनौँ मुद्दा महिला अंशवादी, महिलासँग सम्बन्धित, बालबालिकाको हेरिरहेछौँ, त्यो प्राथमिकतामै हुन्छ, त्यो कोडै गरिएको हुन्छ, महिला सम्बन्धी, वृद्ध सम्बन्धी, बालबालिका सम्बन्धी। तर 5-5 वर्ष भइसक्यो सुप्रिम कोर्टमा दर्ता भएको, त्यसको भएको छैन। त्यसको कारण न्यायाधीशको पनि गल्ती होइन, सिस्टमको पनि गल्ती, सिस्टमको गल्ती हो। त्यो के हो भनेदेखि कुनै बेलामा ठ्याक्कै न्यायाधीश 2-4वटामा झर्छ, त्यो बेला के गर्ने न्यायाधीशले? न्यायाधीशको कमी भएकै हो, यो बिचमा त धेरै भएकै हो।
अनि मुद्दाको प्रेसर धेरै हुन्छ एउटा। अर्को कस्तो हुन्छ भने सुप्रिम कोर्ट वास्तवमा भन्नुहुन्छ व्याख्या गर्ने ठाउँ हो। व्याख्या गर्ने कुनै कुनै मुद्दाहरूको विषयवस्तु यस्तो हुन्छ 10 जना 15 जना कानुन व्यवसायी हामी हुनुपर्छ र त्यो बहस गर्दै एउटै मुद्दामा 2-3 दिन खाइदिन्छ, त्योभन्दा तलको त पालो आउँदैन। अब जुन लाइनमा बसेको हुन्छ मान्छे त्यसको त अब फेरि भोलि आउनु, यो मान्छेको त फेरि 4 महिना 5 महिना पछि जान्छ तारिक, त्यो बेला पनि पालो आएन। यस्तो गरेर यो भएको हो।
अनि यहाँनिर
यसलाई अलि
चाहिने जति चिकित्सक छैन, हामी स्वास्थ्यको कुरा गरिराखेका छौँ, शिक्षक छैन चाहिने जति, 1000-2000मा काम गर्नु परेको अवस्था छ समुदायबाट पैसा जुटाएर।
हो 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 छ हो हो
सुरक्षा निकायमा पनि त्यस्तै हो, चाहे जति सुरक्षा, विश्वको मान्यता हेर्ने हो भने 3 मिनटमा प्रहरी पुग्नुपर्छ भन्छ, तर हामी कहाँ 3 घन्टा 3 दिनसम्म नपुग्ने ठाउँ पनि छन् होइन।
हो हो ठाउँ पनि छ हो।
न्यायालय जस्तो क्षेत्रमा आवश्यकता भन्दा पनि सीमित मात्र ठाउँमा दिने, राज्यले कल्पना गर्ने होइन नि, जनताको अवस्था हेरेर मुद्दा हेरेर नियुक्त गर्नुपर्ने।
फेरि सबै न्यायालयमा त्यस्तो छैन। यो मैले भनिराख्दाखेरि सर्वोच्च अदालतमा यस्तो विभिन्न कारणले भयो, तर अहिले 19 जना न्यायाधीशज्यू हुनुहुन्छ, अहिलेको काम कारबाही फास्ट ट्र्याकमा गइराखेको छ, तर यो पर्याप्त होइन।
सर्वोच्च अदालतको कुरा।
अझै अस्थायी न्यायाधीशज्यूहरूलाई राखेर हुन्छ, कसरी हुन्छ, यसलाई त फास्ट ट्र्याकमा लानै पर्छ, मुद्दाहरूको छिनोपानो गर्नै पर्छ। नभए तपाईँ हामीले खोजेको समयमा न्याय प्राप्त गरिदिनुमा त्यसको कुनै अर्थ हुँदैन। यो एउटा आम जनताको रूपमा हेर्दाखेरि त्यही नै हो। त्यसले धेरै त्यसका नेगेटिभ पक्षहरू आउँछन्, मान्छेहरू फ्रस्ट्रेट भएर जान्छन्, मुद्दा छोडेर जान्छन्, धेरै कुरा हो। त्यो भएको हुनाले तपाईँले उठाउनु भएको प्रश्न सही हो र यसलाई समाधान समयमै गर्नुपर्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता सुनिलरञ्जन सिंहसँग। आज 65 वर्ष पुरा भएर 66 वर्ष लागेको छ नेपालमा स्वतन्त्र न्यायपालिका गठन भएको 66औं कानुन दिवस देशव्यापी रूपमा मनाइँदैछ। यही विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। आज 66औं कानुन दिवस रहेको छ र देशव्यापी रूपमा कानुन व्यवसायीहरूले मनाउँदैछन्। आजभन्दा 66 वर्ष अगाडि 2008 सालमा स्वतन्त्र न्यायपालिकाको गठन भएको थियो। 65 वर्ष नेपालको न्यायिक इतिहासमा कैयौँ उतार चढावहरू आएका छन्, तर जनताले न्यायालयप्रति, स्वतन्त्र न्यायालयप्रतिको एउटा विश्वास पनि राख्दै आएका छन्। र हामीसँग हुनुहुन्छ आज अधिवक्ता सुनिलरञ्जन सिंह। सिंहज्यू, यहाँलाई पुनः स्वागत छ। अब तपाईँलाई म अहिलेको जल्दो बल्दो विषयमा जोड्न खोजेँ।
धन्यवाद।
प्रधान न्यायाधीशमाथि महाअभियोग लाग्यो कति 17 गते होइन, 18 गते नै तपाईँले रिट दायर, 19 गते तपाईँले रिट दायर गर्नुभयो।
18 गते बिदा थियो, 19मा।
कुन कुरामा तपाईँको चित्त नबुझेर रिट दायर गर्नुभएको थियो?
यस्तो थियो, सर्वप्रथम त यो स्वतन्त्र न्यायपालिका हुनुपर्छ, जोगाउनुपर्छ भनेर म मान्यता बोकेको कानुन व्यवसायी हो र त्यो मेरो कर्तव्य पनि हो। यो सन्दर्भमा मेरो यही रिट पहिला होइन। मैले तपाईँको केही समय पहिला सर्वोच्च अदालतको तत्कालीन माननीय न्यायाधीश बलराम केसीज्यूले कुनै एउटा पत्रिकामा अन्तर्वार्ता दिनुभएको थियो न्यायाधीशहरूको छवि गिर्ने गरी, अनि मैले त्यहाँ पनि उहाँको विरुद्धमा रिट लगेको थिएँ। तथापि त्यो दरपिट भयो, पछि बेन्चले त्यसलाई दरपिटलाई सदर गरिदियो। त्यहाँ पनि मेरो मान्यता के थियो भनेदेखि न्यायपालिका स्वतन्त्र हुनुपर्छ, न्यायाधीशको मुखबाट त्यस्तो आइसक्यो भने या त्यो न्यायाधीशलाई कारवाही हुनु पर्यो, नभए त्यो गलत हो, उहाँले त्यहाँबाट पदमा बस्न मिल्दैन। त्यसपछि सामान्य प्रधान न्यायाधीशज्यू खिलराज रेग्मी 59 फाल्गुन 30 गते मन्त्री परिषदको अध्यक्ष बन्न जानुभयो। त्यो बेला पनि मैले सुप्रिम कोर्टमा केस लगेको थिएँ कि स्वतन्त्र न्यायपालिका जोगाइदिनुपर्छ, कार्यपालिका र न्यायपालिकाको प्रमुख एउटै भयो भनेदेखि त्यो चाहिँ सेपरेसन अफ पावरको सिद्धान्तको विरुद्ध हुन्छ भनेर लगेको थिएँ। तथापि मेरो रिट निवेदनभन्दा पहिला अर्को कानुन व्यवसायको परिसकेको हुनाले त्यहाँ दरपिट भयो, मेरो त्यहाँ इन्टरटेन गर्न सकेन। र यो रिट निवेदन मैले किन लगेँ भनेदेखि तपाईँको बहालवाला प्रधान न्यायाधीशलाई निलम्बनमा गरियो महाभियोगको आरोपहरू लगाएर, र त्यो आरोपहरू जब मैले पढेँ, आरोपहरू वास्तवमा त्यो सस्टेन गर्ने खालको थिएन र त्यो छैन पनि, र यसले तपाईँको कानुनको सर्वोच्चतालाई नै भङ्ग गर्ने खालको देखियो। त्यो किन भनेदेखि कुनै एउटा मुद्दाको विषयवस्तुलाई टेकेर फैसला भइसकेको मुद्दालाई र स्वयं त्यो मुद्दा सबजुडिस छ अदालतमा, र त्यसलाई टेकेर महाभियोगको अरू अरू ग्राउन्ड लाँदै गयो, त्यो मिल्दैन। यो संविधानको धारा 105 मा प्रष्टसँग भनिएको छ कि अदालतले गरेको कार्य सम्पादनमाथि वा अदालतमा भइरहेको कार्य सम्पादनमाथि तपाईँ कहीँ पनि कुनै ठाउँमा कुनै संसदमा यसको तपाईँ कारवाही गर्न पाउनुहुन्न। तर महाभियोगसँग सम्बन्धमा उसले कुरा गर्न पायो, वाक स्वतन्त्रता दियो, यो सम्बन्धमा छ। त्यो भएको हुनाले मैले के ठाने भनेदेखि भन्नुहुन्छ भनेदेखि कि यदि कुनै फैसलालाई टेकेर न्यायाधीशमाथि महाभियोग जस्तो कुरा लगाइयो भनेदेखि त आगामी दिनमा जुन पनि न्यायाधीशलाई डर हुन्छ न्यायाधीशज्यूहरूलाई, उहाँहरूले स्वतन्त्र भएर न्याय दिनु पाउनुहुन्न। उहाँलाई जहिले पनि खतरा के हुन्छ भनेदेखि कि म अब न्याय दिएँ भने एउटाले त हार्ने भयो, एउटाले त जित्ने भयो, कसैको लागि त्यो आदेश फैसला राम्रो होला, उसको फेभरमा होला, कसैलाई त नहोला। जसको लागि नहुने भयो त उसले त जहिले पनि चलखेल गर्ने भयो। त्यसैले यो स्वतन्त्र न्यायपालिका हुँदैन। त्यसले घाटा हामी तपाईँ सर्वसाधारणलाई छ, किनभनेदेखि न्यायपालिका नै एउटा यस्तो आस्थाको केन्द्र हो जहाँबाट हामी न्याय प्राप्त गर्ने आशा राख्दछौँ। त्यो भयो एउटा कुरा। अर्को कुरा यसमा सबभन्दा एउटा खतरा कहाँनिर यो निलम्बनमा देखिएको थियो भनेदेखि कि एक चौथाइले सही गरिदिए पुग्ने, अब त्यसको सूचना मात्रै प्राप्त गर्यो भनेर भन्ने संसदको महासचिवले तल चाहिँ तपाईँ कार्य प्रारम्भ भइसक्यो कार्य।
तपाईँले यसमा देख्नु भएको त्रुटि के छ?
यसमा मैले देखेको त्रुटि यो संसद सचिवालयका महासचिवले जुन पत्र पठायो 17 वैशाख 17 गते प्रधान न्यायाधीशज्यू, सामान्य प्रधान न्यायाधीशज्यूलाई र सर्वोच्चमा, त्यसमा उहाँलाई तपाईँ कार्य नगर्नुहोस्, तपाईँ बस्नुहोस् भन्ने जुन पत्र छ त्यसमा दुईटा त्रुटि छ। माथि नै एउटा मुद्दाकोलाई अघि मैले भने त्यो प्रहरी महानिरीक्षकको मुद्दालाई किटान गर्दै तपाईँले यो यो गर्नुभयो, फैसलामा यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो, बेन्च तोक्नुभयो आदि इत्यादिमाथि अभियोग लाउँदै गयो। अनि के भन्यो भनेदेखि तपाईँ यो सूचना प्राप्त भयो अनि कार्य प्रारम्भ नगर्नुहोस्, धारा यो संविधानको धारा 101 उपधारा 6 अन्तर्गत तपाईँ प्रारम्भ भइसक्यो भन्छ महाभियोगको प्रक्रिया, माथि भन्छ सूचना प्राप्त भयो, तल भन्छ प्रारम्भ। अब हेर्नुहोस् संविधानमा त्यहाँ मौन छ त्यो कुरा। अब दर्ता हुने बित्तिकै त त्यो प्रारम्भ भएन, त्यो त पार्लियामेन्टले आफ्नो प्रोसेसमा यो संविधानको धारा 103, 104, 105 का प्रोसिड्युरल पार्टहरू पुरा गरिसकेपछि न हो त्यो यस प्रक्रियागत रूपमा इन्टर नै भएको छैन।
प्रक्रियागत रूपमा जाने।
तपाईँ निलम्बन गर्यो, यसले खतरा के निम्त्याउँथ्यो भनेदेखि, के निम्त्याएको थियो भनेदेखि त त्यसो भए त्यो सिग्नेचर आदि इत्यादिको भेरिफिकेसन पनि नचाहिने, त्यो महाभियोग लाउनलाई प्रमाण पनि नचाहिने, एक चौथाइले तपाईँको दर्ता गरिदियो भने निलम्बनमा बस्नुपर्ने। त्यसो भए कुनै पनि संवैधानिक आयोगको पदाधिकारीहरूले कामै गर्न सक्दैन, यो खतरा हुने भयो। मानौ यो व्यवस्था यदि तपाईँको रहिरहेको भए अहिलेको कुनै पनि संवैधानिक निकाय अथवा अदालतका सामान्य प्रधान न्यायाधीशज्यू अथवा न्यायाधीशज्यूहरू लाई जतिखेर पनि निलम्बन गर्न सक्ने, किनभनेदेखि अरूसँग पनि त्यो एक चौथाइ हुन सक्छ नि त, त्यो खतरा हुन्थ्यो। म पनि स्वयं केही समय पहिला कुनै संवैधानिक आयोगको स्थानीय तह पुनर्संरचना आयोगको सदस्य थिएँ। मैले पनि त्यहाँ सरकारको विरुद्धमा मलाई चित्त नबुझेको कुराहरू खोलेर राखेँ, राजीनामा पनि मैले दिएँ। त्यो बेला मलाई पनि महाभियोग लाउन सक्थ्यो नि त, किनभने मैले कन्स्टिट्युसनको कुरा गर्थेँ। अनि यो व्यवस्थाले वास्तवमा एउटा रुल अफ ल, अर्को तपाईँको सेपरेसन अफ पावर र स्वतन्त्र न्यायपालिकाको उ गर्ने, अर्को न्यायपालिकाको मानमार्दन गर्ने, न्यायाधीशज्यूहरूको मनोबल गिराउने किसिमको कार्य यो भएको हो। म यो यति भनिराख्दा के भन्दिनँ भनेदेखि कि अदालतको फैसलालाई टिका टिप्पणी नै गर्नु हुँदैन भन्ने होइन।
अनि यहाँनिर हुन त आम जनता, हामी सञ्चारकर्मी लगायतले सुईको समेत पाएनौँ प्रधानमन्त्रीलाई, के अरे प्रधान न्यायाधीशमाथि महाअभियोग लाग्दैछ भन्ने।
हो हो हो।
तर अदालतलाई, सर्वोच्च अदालतलाई या सर्वोच्च अदालतका पदाधिकारीहरूलाई, तपाईँहरूलाई कहीँ कतै केही आशय थियो कि थिएन? यसले पूर्व सङ्केत गरेको थियो कि थिएन?
यसले पूर्व सङ्केत गरेको थिएन, तर पछि जब उहाँमाथि महाअभियोगको यो सूचना प्राप्त भयो संसदमा, जब न्युज समाचारहरू हामीले प्रकाशन भयो, वाचन भयो तपाईँहरूको सञ्चार माध्यमबाट, अनि हामीले थाहा पायौँ कि कुनै मुद्दालाई प्रभाव पार्ने गरी सामान्य ज्यू कहाँ डेलिगेसनहरू त्यहाँ एप्रोचहरू भएको रहेछ, अनि उहाँले त्यसलाई नकार्नु भयो रे।
जनताले बुझ्ने भाषामा भन्ने हो भने धम्की।
हो, धम्की भन्दा पनि यो मेरो गरिदिनुहोस् नभए महाभियोगसम्म लाउन पाइन्छ भन्ने कुरा धम्की नै भन्नुपर्छ। तर कुनै पनि न्यायाधीशले कुनै पनि पक्षको लागि हार्ने अथवा जित्नको लागि त्यसका जुन वादी प्रतिवादीहरूसँग भेट्नु हुँदैन, कुरा सुन्नुहुन्न। यो एउटा आचार संहिता नै हो न्यायाधीशको। यो अब त्यो
यहाँनिर प्रधानमन्त्रीले भेट्न चाहेको अवस्थामा प्रधान न्यायाधीशले भेट्न खोज्नु भएन र यो चाहिँ भेट्नै पर्छ भन्ने पनि भन्छन् नि।
होइन, भेट्न पर्छ, होइन होइन होइन, भेट्नलाई त किन उहाँहरूले भेट्नुपर्छ, भेटिदिनुपर्छ, भेटिदिनु पर्थ्यो, त्यसमा कुनै विवाद छैन। तर यो मलाई लाग्छ कि कुन सन्दर्भमा भेट्न खोज्नु भएको थियो भनेदेखि त्यहाँ जोडिएको छ, त्यो सन्दर्भमा अब भेट्नै नहुने भन्ने छैन। अब तर उहाँलाई लाग्यो कि होइन यो भेटेपछि उहाँले यो कुरा राख्नुहुन्छ र यसमा मलाई प्रेसर हुन्छ भनेर भेट्न चाहनु भने उहाँको स्वतन्त्रताको कुरा,
सामान्य छलफल भन्दा पनि बार्गेनिङका लागि भेट्न खोजेको बुझ्न सकिन्छ।
सञ्चार माध्यमको कुरा, किनभनेदेखि त्यो किन भेट्न खोज्नुभयो उहाँको मनमा म पनि थिएन र के उहाँसँग कुरा भयो म पनि थिएन। त्यो भएको हुनाले सञ्चार माध्यमको कुराबाट त त्यो बुझ्न सकिन्छ।
अन्तिमतिर पनि छौँ, जस्तो कि अब यी एउटा महाअभियोगसम्मको प्रक्रिया, तर त्यसमाथि पनि यो 65 वर्षको इतिहास हेर्ने भने पहिलो पटक महिला प्रधान न्यायाधीश, तर महिला प्रधान न्यायाधीशलाई गल्ती गर्न त छुट दिएको छैन।
छैन छैन।
तर एउटा आचरणको प्रवृत्तिमा एउटा व्यक्तिको तपाईँले भन्ने जस्तो कुरा हो, तर्क त सबैका आफआफ्ना बलिया नै छन्, तर पनि गल्ती नहुँदा महाअभियोग लगाइएको हो भने अब संवैधानिक आयोग नियोगहरूलाई काम गर्ने अधिकारको नेपालमा अवस्था कस्तो रहन जान्छ र यदि यसको विरुद्धमा उत्रने होइन भने देशमा के सङ्कट रहन्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। त्यसैको लागि मैले यसको विरुद्धमा लडाइँ जारी गरेँ र यसमा साथ दिनुभयो धेरै सञ्चार माध्यमदेखि लिएर कानुन व्यवसायीहरू, नागरिक समाजहरूदेखि लिएर सबै, र स्वयं मान्य न्यायाधीशज्यूको जुन आदेश छ त्यसले पनि एउटा अदालतको पीडा, स्वतन्त्र न्यायपालिकाको कुराहरू सबै उ भएको छ र यसले फेरि तपाईँको द्वन्द्व ल्याउँदैन, द्वन्द्वको समाधान पनि गर्छ। यो आदेशलाई मान्नु अदालतको आदेश छ, सर्वमान्य सिद्धान्त हो, हामीले मान्छौँ भनिदिए पुग्छ। अथवा चित्त नबुझ्ने खण्डले पक्षले यसलाई भ्याकेटमा जान सक्नुहुन्छ, कानुनी बाटो नै हो यसको समाधान। अर्को मैले कुनै उपाय देखिरहेको छैन। र यस्तो यदि गर्यो भनेदेखि, संवैधानिक निकायहरूलाई डिसफङ्सन गर्यो भनेदेखि लोकतन्त्र, मानव अधिकारको यो सबै अवधारणाहरू समाप्त हुनेछन्। यसले अराजकता निम्त्याउँछन् र जो व्यक्ति समूह अहिले शक्तिमा हुनुहुन्छ सधैँ उहाँसँग शक्ति रहिरहन्छ भन्ने पनि छैन। भोलि शक्ति त्यो कमजोर हुन सक्छ, जसको शक्ति बलियो हुन्छ उहाँ धरापमा पर्न सक्नुहुन्छ। त्यो बेला न्यायपालिका नै रहेन भनेदेखि कहाँ जाने, त्यो पनि सोच्नुपर्ने हुन्छ।
यहाँनिर कतिपय चर्चा चलेको छ कि ठुला नेताहरूका मुद्दाहरू पनि ठुलै रूपमा आउने प्रक्रिया छ भनेर हल्लाहरू बजारमा आउने गर्दछन्। यस्तो सम्भावना के छ अदालती प्रक्रियामा तपाईँहरू जस्ता कानुन व्यवसायले बुझ्नु भएको कुरा?
होइन, यस्तो छ, म यसलाई ठाडै अस्वीकार गर्छु। किनभनेदेखि म एउटा साधारण मान्छे हो भनेदेखि मेरो विरुद्धको मुद्दा छ भनेदेखि त्यसलाई अदालतले एकदम संवेदनशील भएर हेर्दैन, ठुलाको छ भने संवेदनशील भएर भने त्यस्तो छैन, मैले पाएको छैन अहिलेसम्मको प्र्याक्टिसमा। अदालतको न्यायाधीशज्यूहरू विवेकशील प्राणी हुनुहुन्छ, उहाँहरूले प्रमाण खण्ड हेर्नुहुन्छ, त्यो बेला हेर्न्छ। अब बाहिरबाट कसैको लागि ठुलो मुद्दा
यो अदालतले हेर्ने प्रक्रिया भयो, तर भ्रष्टाचारको मामिलामा ससाना भ्रष्टाचारीहरूलाई हुन त भ्रष्टाचार गर्ने सबै त्यत्तिकै सजायको भागीदार हुनुपर्छ, तर ठुला भ्रष्टाचारीहरूलाई पक्रिँदैन, ठुला अपराध गर्नेहरू, ठुला घटनाहरूको छिनोफानो हुन सक्दैन। तपाईँको मदन भण्डारी काण्डदेखि लिएर दरबार हत्याकाण्डका विषयमा खै त कानुनी प्रक्रियामा हामी प्रवेश गरेको भनेपछि जे जस्तो जसले पीडा भोगेको भए पनि ठुला घटना, पहुँचवाला घटना भयो भन्दैमा त्यसको च्याप्टर नै क्लोज गर्ने प्रक्रिया चाहिँ के?
त्यसका होइन, अब होइन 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 जस्तै अब त्यसको कस्तो छ भनेदेखि तपाईँको कार्यकारीबाट कति सघाउ पुर्याइन्छ न्यायको पहुँचमा, त्यो हामीले हेर्नुपर्ने अर्को बाटो हो। न्यायपालिकाको एउटा के छ सिद्धान्त भनेदेखि मिसिलमा जे प्रमाण छ न्यायपालिकाले बोल्ने त्यसमै हो अरू निकाय हो।
होइन, मैले अरू निकायको भने कि किन सक्रियता देखाइँदैन यी?
अब मैले भने त्यसैको लागि न्यायपालिका स्वतन्त्र, सक्षम र यो भएको छ। धेरै मुद्दाहरूमा तिमीले किन सक्रियता देखाएनौ, तिमीले किन यो गर्यौ, नागरिकको अधिकार हनन गर्यौ, तिमीले गर्न पाउँदैन, सर्वोच्च अदालतले बेला बेलामा बोल्ने गरेका छ नि। त्यसैले सक्षम स्वतन्त्र न्यायपालिका हामीलाई चाहिन्छ। नभए त तपाईँको कार्यपालिकाको नेचर हुन्छ, सबै काम उसले राम्रै गर्छ भनेदेखि जनताको उसमा छैन। त्यो भएको त्यसै बेला करेक्सन गर्ने न्यायपालिका हो, त्यसलाई स्वतन्त्र र सक्षम राख्नुपर्छ।
तपाईँले भने जस्तै अन्तिम शब्द, अब न्यायपालिकालाई स्वतन्त्र राखेर सबै जनतालाई छिटो छरितो रूपमा निष्पक्ष तरिकाले सहज तरिकाले न्याय प्राप्त गर्नको लागि कसको भूमिका के हुनुपर्ला?
यो राज्यको जति पनि अङ्गहरू छ इमान्दारीपूर्वक न्यायको मान्य सिद्धान्तको लागि न्याय प्राप्त गर्ने जुन ऊ चाहना राखेका जसको सरोकार छ उहाँहरूको न्याय प्राप्तिमा सहयोग पुर्याउनलाई सबैले इमान्दारीपूर्वक लागिदिनुपर्छ। समस्या समाधान हुन्छ, विकराल छैन र हुँदैन पनि।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुनिलरञ्जन सिंह। हामीले आज माउन्टेन संवादमा 66औं कानुन दिवस रहेको छ र कानुनी अवस्थाको विषयमा सम्मानित सर्वोच्च अदालत तथा सम्मानित न्यायालयको पछिल्लो जुन एउटा विवादित प्रक्रिया छ, विवादमा जुन मुछ्ने प्रयास भएको छ यो र आम जनताले न्याय कसरी पाइरहेका छन् र यसलाई अझ चुस्त दुरुस्त र निष्पक्ष बनाउन हाम्रो कहाँ के कमजोरी भएका छन् र सुधार गर्नुपर्ने कुरा के हुन सक्छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।